राजापुर नगरपालिका 10 का सुधीर थारूलाई 8 वर्षअघि सिकलसेल लागेको थियो। अहिले उहाँ 18 वर्ष पुग्नुभयो। उहाँको उपचार अहिले जिल्ला अस्पताल बर्दियामा भइरहेको छ। सरकारले 1 लाख उपचार गराइदिँदै आए पनि त्यतिले नपुगेको गुनासो बिरामीका आफन्तीले बताउँछन्। सरकारले उपचारमा 1 लाख रुपैयाँसम्म सहयोग गर्ने निर्णय गरे पनि त्यसको प्रभावकारी कार्यान्वयन अहिलेसम्म भएको छैन। सहयोग रकम निकै अपर्याप्त छ, किनभने एकपटक सिकलसेल रोग लागेको बिरामीले जीवनभर नियमित औषधि सेवन गर्नुपर्ने हुन्छ। सिकलसेलकै उपचारका क्रममा धेरैले ठूलो धनराशि खर्चेका कारण घर परिवारमा आर्थिक सङ्कट देखिएको छ।
सरकार फ्री कर दी उपचार करना, उपचार भारा लागत भारा नहीं रहत, सबको फ्री कर दी औषधि फ्रीमा। कबू रहत कबू नहीं रहत हमार से पैसा।
सिकलसेल एनिमियाबाट नेपालको पश्चिम तराईका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङमा यसको प्रभाव धेरै देखिएको छ। यी मध्ये पनि सबैभन्दा बढी बर्दियामा देखिएको छ। अहिलेसम्म नेपालमा 4000 भन्दा बढी सिकलसेल एनिमियाका बिरामी रहेको एक अध्ययनमा देखाइएको छ। 96 जना सिकलसेलका बिरामी जिल्ला अस्पताल बर्दियामा उपचार गराइरहेका छन्। पेन प्लस क्लिनिकबाट बाहिर दर्ता भएर आएकाहरू समेत गरेर यहाँ उपचार गर्ने सिकलसेलका बिरामीहरूको सङ्ख्या 150 रहेको छ। बर्दियाको कुल जनसङ्ख्याको 15 देखि 17% मानिस यो रोगबाट प्रभावित छन्।
एक किसिमको वंशानुगत जेनेटिक रोग हो जुन चाहिँ बिरामीहरूलाई चाहिँ रगतहरू नबढ्ने, रगतहरू कम हुँदै जाने, त्यसले गर्दाखेरि हात खुट्टाहरू दुख्ने अनि यो भनौँ न एक किसिमले सास फेर्नलाई गाह्रो हुने र कुनै किसिमको स्ट्रेस पर्यो, जस्तो गर्भवती भएको बेलामा गर्भवतीहरूलाई, बच्चाहरूलाई चाहिँ उमेर बढ्दै गइसकेपछि पनि यसले गर्दा चाहिँ समस्या हुँदै जाने गर्दछ। र यो बर्दियामा चाहिँ लगभग जनस्वास्थ्यकै रूपमा यो समस्या देखा परेको छ। टोटल पपुलेसनको चाहिँ 15 देखि 17% पपुलेसनमा चाहिँ सिकल सेल र थ्यालासेमियाका बिरामीहरू देखा परेका छन्।
रगत परीक्षणपछि सिकलसेल लागेको थाहा पाउने बिरामी उत्तिकै छन्। चिकित्सकहरूका अनुसार सिकलसेल एनिमिया रक्तकोषमा देखिने समस्या हो। बाबुआमा दुवैलाई यो रोग छ भने छोराछोरीलाई पनि त्यही रोग लाग्ने सम्भावना 25% रहने चिकित्सक बताउँछन्। दीर्घ रक्त अल्पता हुने, ज्वरो आइरहने, छाती दुख्ने, जन्डिस हुने, फियो बढ्ने, हाड जोड्ने दुख्ने जस्ता यो रोगका मुख्य लक्षणहरू हुन्। अहिले दाङको घोराही स्थित राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट 300 जनाले नियमित औषधि सेवन गरिरहेका छन् भने दैनिक 10 देखि 15 जना सिकल सेलका बिरामी आउने गरेको प्रतिष्ठानको भनाइ छ। लुम्बिनी प्रदेश सरकारले 1 लाखसम्मको निशुल्क बिमा गरेको छ।
लुम्बिनी प्रदेश सरकारले चाहिँ अब 1 लाखसम्मको चाहिँ बिमा गरिदिनु भएको छ यो सिकल सेलको बिरामीहरूलाई। त्यसबाट चाहिँ हाम्रो यहाँ करिब 300 जना जति बिरामीहरूले चाहिँ सुविधा लिइरहनु भएको छ, निःशुल्क सुविधा लिइरहनु भएको छ। अब 1 लाखसम्मको चाहिँ अब बिमा भएको भएर चाहिँ उहाँहरूले 1 लाखभित्र पर्ने रगतको जाँचहरू हुन्छ कि त्यसपछि कहिले चाहिँ अब रगत चढाउनु पर्ने हुन्छ, उहाँहरूलाई रगतको त्यो चढाउनको लागि पनि निःशुल्क छ। त्यसै गरी यहाँ हस्पिटलमा हामीसँग भएको सुविधाहरू सबै चाहिँ 1 लाखभित्र पर्ने सुविधाहरू चाहिँ हामीले निःशुल्क दिइरहेको छौँ।
सिकलसेल एनिमिया रोगको सम्भावित क्षेत्रका युवा युवतीहरूको विवाह पूर्व नै उनीहरूमा यो रोग छ कि छैन भनी परीक्षण गरी सिकलसेल नभएमा युवा युवतीबीच मात्र विवाह गरेमा नयाँ पुस्तामा यो रोग स्थानान्तरण हुँदैन। सिकलसेल एनिमिया विरुद्ध हालसम्म कुनै खोप छैन। रोकथामबारे जनचेतना कार्यक्रम र स्वास्थ्य शिक्षाबाट नै यो रोगको न्यूनीकरण गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि दाङबाट अमर क्षितिज भण्डारीसँगै क्यामेरामा रेजिना मल्लका साथमा बर्दियाबाट कमल पन्थीको रिपोर्ट।